नमस्ते साथीहरू, हिमाली फुडीमा यहाँहरूलाई स्वागत छ। र साथीहरू, आज चाहिँ हामीसित छ, आज मैले यो चाहिँ हाम्रो चिकन थाईलाई अलिकति रोस्ट गरेछु। अनि सँगसँगै मैले चाहिँ स्यालड है, यो काँक्रो, बिटरुट होइन, त्यो अरू यताउता गरेर स्यालड बनाएको छु। अनि हामीसँग यहाँ चाहिँ फिस माछाको झोल बनाएको छु। यहाँ झोल छ, यहाँ चाहिँ माछा है, यो चाहिँ रौँ माछा होइन, आज चाहिँ ग्रास कार माछा चाहिँ झौ यसरी झोल बनाएर खान चाहिँ साह्रै मिठो हुन्छ हौ। अनि साथीहरू, हामीसित यहाँ चाहिँ हल्दी राइस, हल्दी अलिअलि टर्मरिक खानुपर्छ अरे क्या। यो चाहिँ सबैभन्दा बेस्ट इम्युनिटी बुस्टर भन्छन् है मान्छेहरूको, तर जस शरीरलाई राम्रो हुन्छ भन्छ। यो चाहिँ हाम्रो चाहिँ नरिवलको जुस, कति आनन्द लाग्यो, नरिवल पानी, जुस होइन। ओहो ओहो ओइ, आज चाहिँ यसमा चाहिँ मैले दही पनि मिसाइदिएछु है, कस्तो बाक्लो भएको त्यो भएर। थुतु थुतु तातो तातो गर्मीमा तातो तातो गरेर खाइएछ। ओ तातो तातो तातो, जाडोमा यति बेरसम्म राख्दा राख्दा पुरै सेलाइसक्थेँ है। अहिले हेर यहाँ धन्दा धन्दा 20 मिनट भइसक्यो राखेको, अझै तातो छ। ल साथीहरू है, लिएँ मैले। झोल खाइरह। माछाको टाउकोबाट स्टार्ट गरौँ है। मलाई माछाको टाउको त एकदम मनपर्छ हौ। सबैभन्दा बेसी हड्डी हुने भनेकै माछाको टाउकोमा। माछामा सबैभन्दा बेस्ट मेरो माछा हो। बडो काइदा भएछ नि त। प्रायः म माछा चाहिँ आलै ठिक लाग्छ, त्यति साह्रो फ्राई गरेर बनाउँदैन। यो चाहिँ जस यसो डेकोरेसनको लागि, मलाई नफुटोस् भनेर यसरी बनायो। दही राखेको त गुलियो हुन्छ कि भनेर त्यसो गुलियो त त्यस केही राखेन। र यो चाहिँ चिकन थाई।
तातो तातो। माछा खान मलाई एकदम मजा लाग्छ। कहिले फेरि यसरी छ अड्किँदैन, फेरि मजा किरकिरा हुन्छ क्या। त्यही जति मजा लाग्ने ख्याल चाहिँ गर्नु पर्छ। आज माछा बडो काइज भयो त। काँडा निक्लिन्छ क्या नि, जति काँडा निक्लिन्छ बेस्ट। रोस्ट गरेको चिकन भएको, रोस्ट चिकनमा सबैभन्दा बेस्ट पार्ट पहिला चिकन डार्बन, अनि त्यसपछि विङ्स, अनि यो थाई, अनि त्यो कुखुराको ब्याक, लोवर ब्याक। छाती खान चाहिँ अलिक मुस्किल हुन्छ। रोजमेरीको फ्लेभर कस्तो टक्क। माछा खान त बडो मजा लाग्छ म त। हड्डी। काँडा अड्केको जस्तो लागिरह्यो। कहिले कहिले त अड्किन्छ। कति तातो।
आहो। ल साथी, सक्यो। हो, माछा आज दामी भएको थियो। चिकन रोस्ट है, थाईहरू यसो चिकन रोस्टकोमा चाहिँ थाईहरू दामी लाग्छ।
ल साथीहरू, आज पेट टम्म भयो। ल साथीहरू, आजलाई हामी यति नै है। प्लिज हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्दै गरिदिनु होला। हामी फेरि नेक्स्ट भिडियोमा भेटौँला। ओ, अब त मेरो बर्थडे पनि आउने बेला भयो यार। अब 2-3 दिनमा त बर्थडे। मान्छे त हेर्दा हेर्दा 36 कटेर 37 लाग्ने भयो, बत्ती पनि गइदियो।